स्वास्थ्य मन्त्रालय अन्तर्गतको एनसिएससीका प्रतिनिधिज्यूहरू र विभिन्न राजनीतिक पार्टीबाट पाल्नुभएका विशिष्ट महानुभावहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, त्यसै गरी पत्रकार साथीहरू र विभिन्न निजी कम्पनी र सांस्कृतिक संस्थानबाट पाल्नुभएका महानुभावहरू र मेरा प्यारा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथी र उहाँहरूको परिवारको अगाडि उभिएर बोल्न पाउँदा मलाई निकै गर्व लागेको छ र उपस्थित सम्पूर्णमा म हृदयदेखि नै हार्दिक स्वागत पनि गर्दछु। निमिरा समाजले सन् 2001देखि आजको मितिसम्म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको यौन स्वास्थ्य प्रवर्धन र मानव अधिकारको क्षेत्रमा काम गर्दै आइरहेको छ। यसै अनुसार ग्लोबल फन्ड अन्तर्गतको सेभ the children र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको एनसिएससीको आर्थिक सहयोगमा ब्लू डायमन्ड सोसाइटी र कुर्जस नेपालको संयुक्त आयोजनामा यस कार्यक्रम हुन गइरहेको छ। आदरणीय महानुभावहरू, तपाईँहरूको साथ, सहयोग र समर्थन अनि ब्लू डायमन्ड सोसाइटीको अथक सङ्घर्ष पश्चात नेपालमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूले संवैधानिक अधिकार प्राप्त गरेको छ र विभिन्न कानुनहरू बन्ने प्रक्रियामा छन् र पारिवारिक सामाजिक स्वीकार्यता पनि बढ्दो छ। तर यति मात्र भने पर्याप्त पक्कै होइन। हामी समलिङ्गी र तेस्रोलिङ्गीहरू सांस्कृतिक क्षेत्रमा अब्बल छौँ। सदियौँदेखि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सांस्कृतिक क्षेत्रमा टेवा पुर्याएर आइरहेका छौँ। जस्तै नेपालको चर्चित मारुनी, सिँगारू, रत्यौली र तराई क्षेत्रको नटुवा नाच मात्र होइन, बर्दियाको हुर्दुङ्गा र कपिलवस्तुको पचढुङ्गा नाच किन नहोस्, नेपालको हरेक संस्कृतिसँग हामी समलिङ्गी र तेस्रोलिङ्गीहरू जोडिएका छौँ। हामी समलिङ्गी र तेस्रोलिङ्गीहरू नेपालको संस्कृतिसँग मात्र होइन, नेपालको धर्मसँग पनि जोडिएका छौँ। महाभारतको शिखण्डी, बृहन्नला र महादेवको अर्धनारीश्वर र नाट्येश्वरी अनि विष्णु भगवानको मोहिनी रूप र रामायणमा उल्लेखित तृतीय प्रकृति र किन्नरका स्वरूपहरू हाम्रै प्रतीकहरू हुन्। हरिहर पुत्र शब्द आफैमा भगवान विष्णु हरि र भगवान महादेव हरको समायोजित शब्द हो। त्यसैले विष्णु भगवान र भगवान शिवको सम्बन्धबाट हरिहर पुत्रको जन्म भएको भन्ने कथा छ। त्यसै गरी सूर्य र सूर्यको सारथीको सम्बन्धबाट बलि र सुग्रीवको पनि जन्म भएको भन्ने कथा सुन्न पाइन्छ। नेपालको महत्त्वपूर्ण चाड गाई जात्रामा पुरुषलाई गाई बनाएर डोलाइन्छ र नेपालको मित र मितिनी लाउने चलन पनि हाम्रो आफ्नै हो। यसरी नेपालको विभिन्न संस्कृति, धर्म र परम्पराले हामीलाई विशेष उल्लेख गरे तापनि हामीलाई सामाजिक र सांस्कृतिक क्षेत्रमा बहिष्कृत गरेको पाइन्छ। अझै कला, चलचित्र र सांस्कृतिक क्षेत्रमा हामीलाई उपहास गरिन्छ र हाँसोको पात्रको रूपमा उभ्याइन्छ। त्यसै कारण हामी अरूबाट उपेक्षित र बहिष्कृत हुन परिरहेको छ। नेपालको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको संवैधानिक र कानुनी व्यवस्था परिवर्तनसँगै सामाजिक र सांस्कृतिक अवस्था परिवर्तन गर्नका लागि हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। समुदायका आत्मविश्वास बढाउन क्षमता अभिवृद्धिसँगै सांस्कृतिक संलग्नता साथ सामाजिक अन्तर्घुलन कायम गरी सामाजिक र सांस्कृतिक अधिकार स्थापित गराउने हाम्रो अभियान हो। त्यसैले यस महान अभियानमा सहभागी हुनुभएका सम्पूर्ण प्रविधि साथीहरूलाई म उच्च सम्मानका साथ हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र ब्लू डायमन्ड सोसाइटीको निमन्त्रणालाई सहर्ष स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै, सृष्टिको हरेक सृजनाले आफ्नो महत्त्व बोकेको हुन्छ र संसारलाई आफ्नै किसिमको योगदान दिएको हुन्छ। हामी तेस्रो लिङ्गी र समलिङ्गीहरू पनि यही सृष्टिका सृजना हौँ। हाम्रो पनि आफ्नै महत्त्व छ र संसारलाई आफ्नै किसिमको योगदान दिएका छौँ। त्यसैले आउनुहोस्, हामीलाई स्वीकार्नुहोस्, माया गर्नुहोस् र संसारलाई थप योगदान दिनको लागि प्रेरित गर्नुहोस् भन्ने अनुरोधका साथ म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै।